नमस्कार सम्पूर्ण साथीहरुमा, जति पनि साथीहरुले मेरो यस युट्युब च्यानल Sermon Korean language YouTube channel हेरेर बसिरहनु भएको छ, सबैजना साथीहरुले मलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। आज मैले तपाईहरुलाई एउटा सानो वार्तालाप, एकदमै छोटो वार्तालापको बारेमा भिडियोमा जानकारी दिने कोसिस। कुनै पनि साथीले तपाईलाई आन्यङ हासियो भन्यो भने अथवा कोरियनले तपाईलाई आन्यङ हासियो भन्यो भने त्यसको प्रतिउत्तरमा तपाईले आन्यङ हासेयो भनेर उत्तर दिनुपर्छ।
गरिरहेको छु।
तपाईलाई कसैले नमस्कार भन्यो भने नेपालीमा हामीले के गर्छौँ? नमस्कार भनेर उत्तर दिन्छौँ। हो, त्यस्तै कोरियन भाषामा पनि तपाईलाई कोरियनले आन्यङ हासेयो भनेर भन्यो भने तपाईले पनि प्रतिउत्तरमा आन्यङ हासेयो भनेर उत्तर दिनुपर्छ। त्यसै गरेर कसैले तपाईलाई इरुमी मोयो भनेर सोध्यो, के सोध्यो? इरुमी मोयो, नाम के हो भनेर सोध्यो भने तपाईले त्यसको प्रतिउत्तरमा के दिनु पर्ला? त्यसै गरेर यो नुगु इम्निका पनि भनेर सोध्छ कहिलेकाहीँ कसैले, नुगु इम्निका तपाई को हुनुहुन्छ भनेर पनि तपाईलाई प्रश्न गरियो भने त्यसको प्रतिउत्तरमा तपाईले छनुन सुमन इम्निदा, तपाईको नाम के हो? जस्तै मेरो नाम सुमन हो भने मैले प्रतिउत्तरमा छनुन सुमन इम्निदा भनेर भन्छु। तपाईलाई कसैले इरुमी मोयो भन्यो अथवा नुगु इम्निका भनेर सोध्यो भने तपाईले त्यसको प्रत्युत्तरमा छनुन, जस्तै मेरो नाम सुमन हो भने सुमन इम्निदा भनेर यसरी भन्छु। त्यसै गरेर अर्को कुरा छ, त्यसै गरेर कोरियनले तपाईलाई अनु नारा साराम इम्निका भनेर भन्यो, के भन्यो? अनु नारा साराम इम्निका भनेर भन्यो भने तपाईले त्यसको प्रति उत्तरमा के दिनु पर्यो? जस्तै म नेपालबाट हो अथवा नेपाली मान्छे हो भने छनुन नेपाल साराम इम्निदा भनेर भन्नु पर्यो। सबैले चाहिँ यसको उत्तर दिँदाखेरि चाहिँ छनुन नेपाल साराम इम्निदा भनेर भन्नुपर्छ है त। हामी अनु नारा साराम इम्निका भनेर कोरियनले तपाईलाई प्रश्न सोध्यो भने तपाईले छनुन नेपाल साराम इम्निदा भनेर भन्नुपर्छ। त्यसै गरेर अर्को छ, तपाईलाई कोरियनले सुमन सिनुन हाक्सेङ इम्निका भनेर सोध्यो। जस्तै मेरो नाम सुमन हो अनि सुमन सी नुन गर्यो, सुमन भनेको सुमन भइहाल्यो, सी भनेको जी भइहाल्यो, नुन भनेको चाहिँ सुमनजी चाहिँ हाक्सेङ इम्निका भनेछ विद्यार्थी हुनुहुन्छ भनेर प्रश्न गरेको छ। यहाँ चाहिँ इम्निदा भनेको चाहिँ उत्तर दिनको लागि प्रयोग गरिन्छ भने प्रश्न सोध्नको लागि चाहिँ इम्निकाको प्रयोग गरिन्छ। सुमनजी विद्यार्थी हुनुहुन्छ, के सुमनजी विद्यार्थी हुनुहुन्छ भनेर बुझ्दा पनि भयो। अब म विद्यार्थी होइन भने मैले के भन्छु? आनियो सनसेङनिम इम्निदा, होइन शिक्षक हो भनेर भन्छु। तपाईँले विद्यार्थी हो भनेदेखि चाहिँ ने हाक्सेङ इम्निदा भनेर भन्नु पर्थ्यो। यदि तपाईँ विद्यार्थी होइन भने चाहिँ के भन्नु पर्यो? अथवा तपाईँ विद्यार्थी नभएर सर हुनुहुन्छ भने आनियो सनसेङनिम इम्निदा भनेर यसरी छुट्याउनु पर्यो है त। जति पनि साथीहरूले मेरो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, सम्पूर्ण साथीहरूले यस YouTube channel Sermon Korean language YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। Thanks for watching this video. Bye bye, take care.